एक गुणा एक।
लु बिहामा चाहिँ
हजुर कसरी हो?
सस्तै छ, 10 रुपियाँ।
ए हुन्छ।
पौडी खेल्दै भुको भन्छ सेपहरू नि। रोटी दिइहाल्नु नि।
हल्का छ भाइ, ल्याइदिएन ल त्यति चाहिँ पल्टा त लु। ए
खोलिदिनु म तिमी लगाउने।
मिठो पकाउनु अरे चिया एकदम।
पकाउने पनि ल्याइदिनु, यस्तो पिस्ने छैन।
होइन दी, चिया मिठो पकाउनु रहेछ।
सुजाती रुँदैछु।
अहिले दिन रुन थालेँ दिदीलाई सम्हाल्ने बेला भइसक्यो।
दिनु नि यतै। भाँडा धुनेहरूको चाहिँ सुनाउनु पर्छ नि।
म ताली बजाउन सक्छु किनकि आज बिहे छ नानाको। यहाँ हेर्नुहोस्, म यतिमा म तपाईँलाई चाहन्छु भन्नु भएन होला।
चोचे होइन चुवाचे भन्नु। छोड्न पछाडि झन्डै घोचे भयो।
क्यारी हुन्छ। हजुर एकछिन।
मैले भनेको छु नभए त्यो चिया यहाँ लगाएर उमार्नु। यस्तो कसले उतारिदिने।
के भन्नु चाहनुहुन्छ?
म एकदम अब बिहानदेखि आएको हो, अब म छुइनँ, अब म नुहाइधुवाइ गर्नु जाने, अनि बेहुली पुर्याउनु पनि जाने। म यहाँ गाजल साजल हो, लिपस्टिक पाउडर अन्त लाएर घुम्नु जाने।
राम्री भएर आउँछु भन्नु नि।
राम्री त म यत्तिकै हो, योभन्दा त राम्रो हुँदैन, हुँदैन।
होइन, अलिक राम्रो अलिक राम्रो यस्तोले हुँदैन।
नयाँ छैन।
उयो एउटा उयसमा नि।
हाई गाइस, ओ बोजू हेमारी बाँधेर आयो।
ल आमालाई चाहिँ सेम कलर क्या दामी देख्यो त आमालाई।
स्याहार्दैछ। कपाल चाहिँ मजाले डल्लो पार्दिनु पर्ने छ माथि भएन, त्यो कपाल अलिक डल्लो पारे मात्रै दामी देख्छ।
परमेश्वरको उपस्थितिमा प्रसन्न र होसीको विवाहको गवाही बन्न, उनीहरूलाई प्रार्थनाद्वारा सहयोग पुर्याउन र उनीहरूको खुसियालीमा सहभागी हुन हाजिर छौँ। ख्रीष्टको शिक्षा अनुसार विवाह दुई व्यक्तिमाझ, एक पुरुष र एक स्त्री माझको शरीर, मन र आत्माको सम्पूर्णतामा जीवनभरिको सम्बन्ध हो। विवाह परमेश्वरको सृष्टिको उद्देश्यमा एउटा अङ्ग हो। यसलाई हल्कासित, खेलाइची सहित तथा स्वार्थले प्रेरित भएर होइन, तर उत्तरदायित्वसित, श्रद्धासित, परमेश्वरले दिनुभएको प्रेममा प्रेरित भई गर्नुपर्छ। परमेश्वरको यही इच्छा छ कि विवाहमा पुरुष र स्त्रीको प्रेमले उनीहरूको जीवनमा आपसी मित्रता, सहयोग र वास्ताद्वारा सम्पूर्णता प्राप्त गरोस्। परमेश्वरको अनुग्रहमा यो प्रेम बढ्दै जाँदा गहिरिँदै जान्छ। विवाहको यस्तो प्रेम नै स्थायी परिवारको आधार हो। जब छोराछोरी आउँछन् तब यो प्रेम, भरोसा र अभयको वातावरणमा छोराछोरीहरूलाई हुर्काउने परमेश्वरको प्रक्रिया हो। होइन भने
होइन त अन्त जुत्ता त गोलाइ घुमेन त।
म त गोलाइ घुमाउनु जुत्ता त गोलाइ माथिबाट घुमाएर आउँ भनेको थिएँ कि जुत्ता।
भोलि चाहिँ राख्नुपर्छ होला। पोक र उयो।
वाचिपा
विवाहित जीवन बिताउन यी
भाउजू खानुभयो के वाचिपा?
एकदम दामी चाखे मैले।
चाख्नुभयो?
आदर गर्छौ अनि बाँचुन्जेल सब त्यागेर प्रतिज्ञा गरेका छन् अनि एका अर्काप्रति दृढ रहने प्रण गरेका छन् अनि हात समातेर औँठीहरू साटेर एका अर्काप्रति आफ्नो सहमति जनाएका छन्। यसकारण परमेश्वर पिता, पुत्र र पवित्र आत्माका नाउँमा यी दुईलाई अब पति र पत्नी भनी म घोषणा गर्दछु। आमेन।
आमेन।
जसलाई परमेश्वरले एक बनाउनु भएको छ उनीहरूलाई कसैले अलग नगरोस्। आमेन।
आमेन। ब्लेसिङ्स दिइरहेको छौँ। विवाहको आशीर्वाद उहाँहरूले ग्रहण गरिरहनु भएको छ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूको रक्षा गरून् अनि तिमीहरूलाई मार्गदर्शन गरून्। प्रभुले तिमीहरूमाथि उहाँको अनुग्रहको भरपूर वर्षा गरून् र तिमीहरू उहाँको शान्तिमा जीवनभर साथ रहन सक र अन्तमा उहाँको दयामा अनन्त जीवन प्राप्त गर्न सक।
आमेन।
आमेन।
आशिष दिनुभएको छ। प्रसन्न अनि होसैले आफ्नो जीवन सुरु गरेको छ आजदेखि। जबसम्म मृत्युले अलग गर्दैन, जबसम्म ख्रिस्टको आगमन हुँदैन, तबसम्म उनीहरूले एक प्रेमको बन्धनमा बाँधिरहन, बाँचिरहनमा, एक दुसराले गरेको प्रतिज्ञालाई सम्झिरहनमा।
ताली पनि बजाउँ है।
ल ताली ताली बेहुला बेहुली आउँदैछ। Clapping clapping.
राम्रै देखेछ, राम्रै देखेछ।
बेहुलीलाई त राम्रै देख्नुपर्छ नि।
नबजा फेरि नि राम्रै देख्नुपर्छ बेहुला बेहुलीले एकखेप त हुनु पाउँछ।
ताली बजाउँ है सबैले।
ताली ताली आयो बेहुला बेहुली आयो
ए गाना खोलिदेऊ, गाना गाना।
ताली बजाउँ
आयो आयो आयो।
एकछिन ल, यहाँ प्रेयर गर्छ होला। यसै प्रार्थना गर्छ। यहाँ शुभ होला। केकको असुला केकको खोइ कहाँ छ? लु त केक कटिङ गर्छ होइन, त्यही भन्दा एकैछिन ल। ए पड्केका छ भने पड्काए पेरे रे। हजुर।
प्रार्थना गरिदिन्छु ल।
जीवित अनि रहनु परमेश्वर, हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ। आजको जति पनि सेवकाईहरू थियो प्रभु, असल रूपमा पुरा गर्नमा तपाईँले सहायता गर्नुभयो, हरेकलाई तपाईँले अगुवाई गर्नुभयो। अनि विशेष गरी अब यहाँ जति पनि मण्डपको कार्यक्रमहरू हुनेछ, भेटघाटहरू हुनेछ प्रभु, यी सबै कार्यबाट पनि प्रभु केवल तपाईँलाई नै महिमा अनि प्रशंसा पुग्न सकेको होस्। अनि यहाँ जतिन्जेल हामीहरू रहन्छौँ तपाईँको उपस्थितिमा हामी रहन सकौँ। येशू ख्रीष्टको नाममा, आमेन। दुईजनाले गर्नुपर्छ।
ए सरी सरी सरी। क्ल्यापिङ, ताली ताली ताली, हरायो त ताली। लु।
खै ह्याप्पी बर्थडे त भन्यो नि त भाइ है। ह्याप्पी बर्थडे भन्यो नि त है भन्दैछ त।
अब चाहिँ यो चाहिँ सँगै फेरि तपाईँले दिनुभएको यो विशेष समयको लागि अनि विशेष गरी यो केकलाई अब हामी काट्न गइरहेको छौँ। जसरी यो केकले हामीलाई यो मिठास दिने काम गर्छ, यो नयाँ कपलले पनि उहाँहरूको जीवनबाट हरेकलाई त्यो मिठास अनि स्वादहरू दिन सकेको येशू ख्रीष्टको नाउँमा, आमेन। सँगसँगै खुवाइदिनुपर्छ नि। खुवाइदिनुपर्छ त। सानो सानो खुवाइदिनुपर्छ त। यो अब कसैले उयो गर्दैन। हुन्छ, तपाईँहरू अब आउनु सक्नुहुन्छ। यो टेबल पनि हटाइदिउँ।
नानी पोखिन्छ है।
खाना पनि गरौँ है।
होइन, म त यो भ्लग गरेर बेलुका लाउँछु कि। लगाइदिनु भनेर मिसले अस्तिदेखि।
निकाल त।
ल अब चाहिँ हाम्रो आम्बो के हो? आमामामामामा के हो? ताली ताली, यता हेर्नुपर्छ, यता हेरेर पो त। भाउजू, मैले जाली खिचेँ ल, म त भिडियो गर्नु पऱ्यो क्या। दामी। दामी।
खिचिन्छ। के छ? सुमी भाउजू यता आऊ। आमामा के राम्रो सुमी भाउजू। ओइ को आयो?
के हो यो?
आमा तपाईँ गरौँ।
एकैछिन।
Photo photo. कति राम्री राम्री सबैजना। हुन्छ, धन्यवाद। हुन्छ।
हाम्रो चाहिँ अलिकति पछाडि ल, हाम्रो अलिक पछाडि, उताको जति जन्ती छ उहाँहरूलाई एक एकवटा फर्काउनु। आमा कहाँ हुनुहुन्छ आमा? उताको जन्ती कति छ यहाँभित्र त हो, कता छ? त्यो बाटो छोडिदिउँ है, मलाई किन हौ? उताको जन्ती
कसले खोल्नु भएन नि त्यो? सर सर खोल्नु पऱ्यो नि त्यो। आउनुहोस् आउनुहोस्।
हाम्रो केटा पक्ष जन्तीहरू सबै अगाडि आइदिनु।
ड्राइभर पनि आउनुहोस्, ड्राइभर भाइहरू पनि आउनुहोस्, दाजुहरू
सबै गाडी चलाउने चढ्ने हामी सबै।
नस्करे यहाँ दिन्छु उता।
ए भित्र जाने होइन, माथि पनि रहेछ एउटा गाडी खट्टक चढ्यो। ल को को मिलाउनु हामी। अब चाहिँ हामीले भनेको मिसलाई उसको गाउँ घर। गयो भने स्माइल प्लिज। आमामामामामामा सबैजना जाने हो पुर्याउनु। ल जाउँ है जाउँ। दामी निकालिदिनु हुँदैछ यहाँ। ल आमा छिटो आएर बस्नु नि गाडीमा। गइसक्यो त निमाकै गाडी। ल माथि पनि छ अरे एउटा, माथि पनि छ अरे, माथि पनि छ अरे। आउनु हजुर। ए सरी दा सरी।